नमस्कार अनि हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम एसटिभी ई टकमा। म तपाईहरुकै राज श्रेष्ठको। दर्शकवृन्द, सदा जस्तै आज पनि लगभग एक घन्टा तपाईलाई साथ दिनको लागि आइसकेको छु र साथमा एकजना गेस्टको साथमा म उपस्थित भइसकेको छु। र यो प्रोग्राम भनेको विशुद्ध तपाईलाई मनोरञ्जन दिलाउनको लागि हो र कसरी हुन्छ तपाई लकडाउनमा बसिरहेको बेला तपाईलाई थप अलिकति मात्रै भए पनि मनोरञ्जन होस्, रमाइलो होस् भन्ने उद्देश्यका साथ हामीले दैनिक रूपमा प्रोग्राम गर्दै आइरहेका छौँ। यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। र अहिलेको अवस्थामा यो अझ भन्नुपर्दा लकडाउनको कारणले गर्दा मनोरञ्जन कतिसम्म एकदमै महत्त्वपूर्ण रहेछ भन्ने कुरा पनि हामीले बुझिरहेका छौँ। र अहिले हामीले मनोरञ्जन गर्ने साधनहरू अत्यन्तै कम पाइरहेका छौँ। त्यस कारणले गर्दा हामी घरमा बसेर रेडियो सुन्ने, टेलिभिजन हेर्ने भन्दा विकल्प छैन। र अहिले अलिकति फरक खालको मनोरञ्जनको कुरा पनि आइरहेको छ। अहिले विभिन्न एप्स मार्फत गीत सङ्गीतहरू लाइभ गाउने, त्यसको साथसाथै टिकटक मार्फत चाहिँ आफ्नो सहभागिता जनाउने जस्ता काम पनि भइरहेको छ। यसरी बुझ्दाखेरि हाम्रो लाइफमा मनोरञ्जनले एकदमै महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ र मनोरञ्जन बिना हामी बाँच्न कठिनै हुँदो रहेछ हामीलाई भन्ने कुरा पनि प्रमाणित भइसकेको छ। जसरी बसिरहेका छौँ मनोरञ्जन लिउँ र सुरक्षित रूपमा बसौँ, म यो भन्न चाहन्छु। अब आजको मेरो कलाकारको बारेमा कुरा गरौँ र नेपाली चलचित्र उद्योगको पछिल्लो समयको एकदमै चर्चित नायिका हुनुहुन्छ। थुप्रै म्युजिक भिडियो खेलिसक्नु भएको छ र अभिनयको एकदमै तारिफ हुन्छ आजको मेरो गेस्टको। र त्यसको साथसाथै हालै मात्र उहाँ वैवाहिक जीवनमा बाँधिनु भएको छ र नेपाली कलाकारिता भनौँ अथवा बलिउडमा भनौँ, विवाह गरेपछि करियर बिग्रिन्छ कि, विवाह गरेको कुरा मिडियामा भन्नु हुँदैन ताकि करियरमा केही असर नपरोस् भन्ने खालका कुरा हामीले बारम्बार सुन्दै आइरहेका छौँ। तर आजको मेरो नायिका अहिले विवाहित हुनुहुन्छ, केही समय अगाडि मात्र वैवाहिक जीवनमा बाँधिनुभयो। त्यति हुँदाहुँदै पनि पछिल्लो समयमा नेपाली चलचित्र उद्योगमा केही नाम लिने हो भनेदेखि आजको मेरो नायिका पर्नुहुन्छ र धेरै नै मन पराउनुहुन्छ। म्युजिक भिडियोमा त्यत्तिकै मन पराउनुहुन्छ, मुभीमा त्यत्तिकै मन पराउनुहुन्छ र हामी सञ्चारकर्मीले पनि त्यत्तिकै मन पराउँछौँ, किनभनेदेखि एकदमै मिजासिलो हुन्छ, सबैसँग बोल्ने, एकदमै मनमा पाप नभएको यस्तो खालको कलाकार हुनुहुन्छ। हजुर, आजको मेरो गेस्ट हुनुहुन्छ नेपाली चलचित्र उद्योगकी चर्चित अभिनेत्री आँचल शर्मा। आँचलजी, स्वागत छ यहाँलाई।
Thank you, thank you दाइ, यति मिठो गरी मेरो नाम लिइदिनु भयो। यति राम्रो इन्ट्रोडक्सनको लागि धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ आँचलजी?
सन्चै छु दाइ।
सबभन्दा पहिला त यहाँलाई वैवाहिक जीवनको एकदमै सफलताको शुभकामना आँचलजी।
Thank you, thank you so much, thank you.
कस्तो भइरहेको छ आँचलजी? अब लकडाउन एउटा भनाइ छ कि यो चाहिँ विवाह भएको यदि भूकम्प गयो भने चाहिँ दुर्भाग्य रे, लकडाउन अवस्था चाहिँ एकदमै भाग्यमानी रे। अब तपाईँ भाग्यमानी कलाकार परिराख्नु भएको छ, कस्तो भइरहेको छ?
त्यही नै भनौँ, जस मलाई चाहिँ रमाइलो हुन त अब यो देश विदेशमा यस्तो घटनाहरू घटिरहँदा रमाइलो त हुँदैन, मनमा त्यो रमाइलोपन त हुँदैन, किनकि चार ढोकाभित्र चार दिवारभित्र थुनिएर बस्दा त मजा त त्यति मजा त आउँदैन।
हजुर।
तर भर्खर विवाह भएको र आफ्नो हुन्छ नि मन पराएको आफैले रोजेको केटासँग बिहे हुनु अनि टाढा बस्नु परेन, हुन्छ नि घर घरमा थुनिएर भेट्न नपाउने भन्ने हुँदैन, सँगै बस्नु पायो। र मेन कुरा चाहिँ बिहेपछि एकदम चिन्नु जरुरी हुन्छ, किनकि हामीले फोनमा कुरा गरे जस्तो हुँदैन नि त, बिहेपछि त एभ्री डे सँगै हुँदाखेरि बानीहरूदेखि लिएर सबै कुरा बुझ्ने टाइम हो यो। सो मैले चाहिँ त्यो टाइम प्रशस्त पाएँ भन्न चाहन्छु।
अब आफैले रोजेको, आफैले खोजेको जीवनसाथी पाइराख्नु भएको छ, कस्तो लागिरहेछ आँचलजी?
हजुर, त्यो हुन्छ नि, मलाई चाहिँ मैले उहाँलाई पनि भन्ने गर्छु यो कुरा, मलाई उहाँ एज अ हस्बेन्ड भन्दा नि एज अ बेस्ट फ्रेन्ड चाहिँ म हेर्छु कि उहाँलाई यतिसम्मको कम्प्याटेबल, हामी यतिसम्म कम्फर्टेबल र यतिसम्मको अन्डरस्ट्यान्ड कुरा मिल्ने क्या भनौँ न, लाइक मैले जे सोचेको उहाँले त्यही सोच्ने, मलाई त्यति राम्रो ट्रिट गरिदिने र एकदम खुसी लाग्दो रहेछ कि यस्तो चाहिँ अब आफूले सोचेर आफैले बुझेर म यो डिसिजन ओके भनेर लिएको चिज हो नि त। सो त्यसले गर्दा आफू सेटिस्फाइड भएपछि चाहिँ अनि आनन्दै हुँदो रहेछ लाइफ।
ओके, प्रेमी उदीप र श्रीमान उदीपमा के फरक रहेछ?
अहिलेसम्म
केही फरक पाइराख्नु भएको छ आँचल?
मैले पाएँ, मैले एकदमै फरक पाएको छु।
ओके, के पाइराख्नु भएको छ?
प्रेमी हुँदा त मैले कति उहाँको बानीहरू ट्यालेन्टहरू मैले थाहा नै पाएको थिएन क्या।
हजुर।
जस्तो मलाई प्रेमी हुँदा थाहा थिएन उहाँ खाना पनि बनाउन आउँछ, मतलब के पकाउनु हुन्छ भन्ने थाहा थिएन। तर त्यो मैले बिहे गरेपछि पाएँ कि उहाँलाई पकाउनु आउँदो रहेछ, एनिथिङ एनिथिङ।
भनेपछि विवाह गरेपछि आँचल शर्माले उदिपलाई खाना पकाउन पनि लगाइराख्नु भएको छ।
होइन, मैले लगाएको होइन, होइन लगाएको चाहिँ छैन, तर अब मोमोहरू बनाउँदा हुन्छ नि, अनि गफ मतलब उहाँले यो कुरा मलाई भन्नै भएको थिएन कि मैले चाहिँ पहिला खाना पकाउन आउँछ हजुरलाई भनेर सोद्धा फेरि अँ मलाई आउँदैन, कहाँ आउँछ, चिया बनाउन मात्र आउँछ भन्थेँ।
हजुर हजुर हजुर
मलाई बिहे गरेपछि थाहा भयो कि उहाँलाई सबै बनाउन आउँदो रहेछ भनेर के।
हजुर आहा। ओके, यहाँले हजुर प्लिज भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
अनि त्यो हजुर हजुर कन्टिन्यू। त्यही नै अब जस एकदम फरक छ। पहिला चाहिँ त्यति अब हुन्छ नि एउटा सर्टेन लेभलको केयर हुन्छ नि, जुन चाहिँ मैले एकदमै ठुलो मानिरहेको थिएँ, अहिले त्यसको डबल केयर गर्नुहुन्छ कि भनेपछि मैले जति मानेको थिएँ त्यो त केही नै रहेन रहेछ कि अहिलेको कम्पेरिजनमा।
हजुर ओके, भनेपछि सोचे जस्तै श्रीमान पाउनुभयो।
हजुर एकदम, मैले चाहिँ हजुर।
ओके, त दर्शकहरू यहाँले थाहा पाइहाल्नुभयो, आज हामीसँग हुनुहुन्छ एकदमै लोकप्रिय चर्चित अभिनेत्री आँचल शर्मा। र यदि आँचल शर्मा तपाईँको एकदमै मनपर्ने कलाकार हो, यानि कि तपाईँ आँचल शर्माको फ्यान हुनुहुन्छ र आँचल शर्मासँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बर हाम्रो स्क्रिनमा डिस्प्ले भइसकेको छ, 4485105 र 106मा फोन गरेर क्वेसन गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ आँचलजीसँग। त्यसको साथसाथै यति बेला हामीलाई हाम्रो अफिसियल पेज मार्फत प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ फेसबुकमा, र तपाईँ भाइबरबाट भिडियो कल मार्फत आँचलजीसँग कुराकानी गर्न चाहनुहुन्छ भने त्यो जुन विन्डोमा मलाई देखिराख्नु भएको छ फेसबुकमा, त्यहाँ चाहिँ गएर तपाईँले आँचलजीलाई सोध्न खोज्नु भएको क्वेसन र भाइबर नम्बर छोडिदिनु भएको खण्डमा यहाँबाट हामी प्रत्यक्ष रूपमा तपाईँलाई फोन गर्नेछौँ र आँचलजीसँग कुराकानी गर्ने गराउँछौँ। अब तपाईँको फोन हामीले कुरेर बसिरहेका छौँ। आँचलजी, अब तपाईँलाई एकदमै मनपर्ने कलाकार भनेको मैले थाहा पाएसम्म सलमान खान हो, होइन? र धेरै कुरा सलमान खानको धेरै कुरा उदिपमा पाउनु भएको छ, त्यस्तो लाग्छ लाग्दैन? अस्ति मैले हेरेको थिएँ, तपाईँ उदिपमा सलमान खान पाइरहेको छु तपाईँले भनिराख्नु भएको थियो, त्यो सलमान खानको छवि चाहिँ उदिपमा पाइराख्नु भएको छ कि छैन?
हजुर। यहाँ होइन, तर मलाई चाहिँ पर्सनल्ली अब फेरि भन्दा फेरि ट्रल हुन्छ होइन, यो ट्रल हुने कुरा हो, उहाँको एकदम मेमहरू नि भयो, ट्रल्सहरू नि भयो होइन यो कुराले गर्दा।
हजुर अह अह अह
तर मलाई यो कुरा चाहिँ के भन्नु मन लाग्थ्यो, जति पनि ट्रल्सहरू बनाउनु भयो नि यो सलमान खान रिलेटेड होइन, उहाँलाई चाहिँ के भन्न चाहन्छु नि, मलाई मेरो श्रीमान खत्रै लाग्छ नि त, जसलाई पनि त्यही हो नि त होइन।
यस, हो नि, हो नि,
सबैलाई आफ्नो चिज प्यारो लाग्छ, सबैलाई आफ्नो चिज राम्रो लाग्छ, हरेक बुवा मम्मीलाई आफ्नो छोरछोरी जस्तो राम्री कोही लाग्दैन होइन।
एकदम
सो त्यस्तै गरी मलाई मेरो श्रीमान लाग्नुमा यसमा नराम्रो मैले काहीँ देखेको थिएन होइन। र तर नढाँटिकन भन्नुपर्दा कतिजनाले चाहिँ उहाँलाई भन्नुहुन्छ कहीँ कहीँ feature not as in Salman Khan जस्तो भन्न खोजेको होइन कि त्यो बडी अनि उहाँको त्यो पोजहरू, जेस्टर्सहरू, अनि मलाई चाहिँ साइड प्रोफाइल होइन।
एकदम हो। अह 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 अह
अनि तर कतिजनाले ट्रल्स बनाउनु भयो, त्यसले चाहिँ अब मलाई चित्त पनि दुख्यो, किनभने मलाई त पाच्य हुन्छ तर उहाँलाई नहुन सक्छ नि त, उहाँले त्यस्तो देख्नु भएको थिएन होइन, फेस गर्नु भएको थिएन।
हजुर हो। तर यो एउटा पक्ष हो आँचल, होइन? र अर्को आफूले मन पराएको मानिसको छवि आफ्नो श्रीमानमा पायो भने त अझ त्यो प्लस पोइन्ट हो नि, होइन र?
एक्ज्याक्टली होइन, मैले भन्नु खोजेको चाहिँ मलाई चाहिँ सलमान खान जस्तो लाग्छ है भनेर भनेको हो नि त। It's not that सबैलाई लाग्नुपर्छ, मलाई मन परेको व्यक्ति हो नि त होइन।
ओके, हो हो, अह
मलाई चाहिँ मनपर्छ, मलाई राम्रो लाग्छ, राम्रो लागेर नै त हामी दुईजना एक भयौँ नि त।
ओके, अह
मैले चाहिँ मेरो पर्सपेक्टिभको कुरा गरिरहेको थिएँ, सो यसलाई अन्यथा लिएर आफू आफ्नो चोइससँग चाहिँ नजोडिदिनु हुन होला भनेर आग्रह गर्छु कि।
अह ओके। अब मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो, आँचललाई लाइफमा दुईजना व्यक्ति मन पर्यो, एकजना सलमान खान, अर्को उदिप श्रेष्ठ, होइन? अब मैले यति बेला टेलिभिजनको लाइभमा सलमान खानलाई रोज्नुहुन्छ अथवा उदिप श्रेष्ठलाई रोज्नुहुन्छ भनेर एकजना लिनुपर्ने कसलाई लिनुहुन्छ ल भन्नुहोस्?
त्यो त अफकोर्स मेरो हस्बेन्डलाई नै रोज्छु नि।
बिचरा सलमान खान, बिचरा सलमान खान।
होइन, I like his act हुन्छ नि, मलाई उहाँको त्यो दबङ पारा हुन्छ नि, उहाँको मलाई उहाँको उभिँदै पुग्ने खालको एउटा चार्म छ नि जुन उहाँमा, त्यो मन पर्ने।
ओके, हजुर, अह अह
तर not as personal लेभलमा त मैले उहाँलाई चिनेकै छैन होइन, उहाँ खत्रै स्टार हो बलिउड होइन, तर पर्सनल लेभलमा हामीलाई थाहा नै छैन नि त उहाँ कस्तो हुनुहुन्छ।
ओके, अह अह
हामीले त पर्दामा देखिएको सलमान खानलाई मन पराउने हो नि त। सो त्यही भएर नै उदितजी त।
ओके, त्यो पनि हो। अब अहिले जुन अब लकडाउन हामी बसिरहेका छौँ आँचल, होइन, यहाँको लाइफ चाहिँ कसरी बितिरहेको छ? लकडाउनमा कसरी टाइम पास गरिराख्नु भएको छ तपाईँले?
You can C म एकदमै चबी हुँदै गएको छु होइन, खाएर खाएर, किनकि गर्नुपर्ने लाइक अब हुन्छ नि एक्सर्साइज छ, तर त्यो एक्सर्साइज भन्दा पनि बढी चाहिँ यो माउथको एक्सर्साइज भइरहेको छ अहिले चाहिँ। एकदमै खाइरहेछौँ एभ्री डे, एभ्री डे नयाँ नयाँ कुरा पकाउने हुन्छ नि, ट्राई गर्ने, कुकिङ आउने मान्छेले कुकिङ गर्ने हुन्छ नि, सिक्ने भइरहेछ नि त अहिले, किन यो खाली टाइममा म चाहिँ खानामै समय बिताइरहेको छु, खाएरै बिताइरहेको छु।
हजुर हजुर।
अनि त्यो बाहेक चाहिँ मैले चाहिँ एकदमै धेरै मुभिजहरू हेरिरहेको छु कि सो that मैले फ्युचरमा मैले आइडिया चाहिँ मैले चाहिँ क्याप गर्नुलाई चाहिँ एकदमै धेरै मुभिजहरू हेरिरहेको छु।
हजुर हजुर। ओके, आजले एउटा कुरो मलाई सोध्न मन लाग्यो। मैले सुरुमा आँचल शर्मा, आँचल शर्मा, आँचल शर्मा भनिरहेको छु होइन, र यति बेला मैले अब आँचल शर्मा मात्रै भन्यो भने पनि अलिकति अन्याय हुन्छ कि जस्तो लाग्छ, अथवा मैले यति बेला आँचल श्रेष्ठ भनिदिएको भए अझ राम्रो हुन्थ्यो जस्तो पनि लाग्छ होइन। आँचललाई के लाग्छ, यति बेला राज श्रेष्ठले आँचल श्रेष्ठ भनिदियोस् जस्तो लाग्छ अथवा आँचल शर्मा भनिदियोस् जस्तो लाग्छ?
खासमा यस्तो आँचल श्रेष्ठमा पनि केही नराम्रो छैन, म खुसी, त्यति नै खुसी हुन्छु।
ओके
तर मलाई चिनिएको यो फिल्डमा आँचल शर्मा भनेर चिनिरहनु भएको छ, त्यही भएर यो आँचल शर्मा नै नाम अलिकति अझ उच्च जाला जस्तो लाग्छ।
ओके, अब एउटा जस्ट एउटा रमाइलोको लागि म एउटा क्वेसन सोध्न चाहेँ आँचललाई होइन। पछिल्लो समयमा प्रियङ्काजी र त्यसपछि हाम्रो आयुष्मानजीले पनि विवाह गर्नुभयो होइन, लगभग सँगसँगै सँगै जस्तो भयो।
हजुर
र आयुष्मानजीले प्रियङ्काजीको कास्टलाई चाहिँ आयुष्मान देशला जोशी कार्की भनेर पनि जोडिराख्नु भएको छ होइन।
हजुर हजुर
यता प्रियङ्काजीले त जोशी जोड्ने नर्मली हाम्रो अब सोसाइटी हाम्रो समाजले त्यो जोडिराखेकै छ। आजकल चाहिँ त्यस्तो लाग्दैन? अब कहिलेकाहीँ हुन्छ नि उदिपलाई पनि उदिप श्रेष्ठ शर्मा त्यस्तो सोचाइ चाहिँ छ कि छैन है, रमाइलोको लागि हो।
हजुर। यस्तो हो, यो आफआफ्नो, मैले भने नि अघि नै, आफआफ्नो पर्सपेक्टिभ, आफआफ्नो चोइसेसहरू हुन्छ।
हजुर।
तर I really appreciate जुन आयुष्मानजीले गर्नुभएको छ, त्यो धेरै केटा मान्छेले गर्नु अलि अप्नाउन सक्नु भएको छैन क्या अहिलेको सोसाइटीमा।
ओके। हजुर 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 हजुर
तर I don't think मैले उदिपलाई शर्मा राख्नु लाएर या मैले नै श्रेष्ठ नै थपिसकेपछि मात्र ओहो यो त ठिक भयो या अफिसियली होइन नि त। We already हामीले यति देखाएर बिहे गरिसक्यो, अब यो कास्ट सरनेम राख्ने कि नराख्नेले चाहिँ मलाई त्यति म्याटर गर्छ जस्तो लाग्दैन।
हजुर।
तर अब हाम्रो सोसाइटीमा फिमेलहरूले चाहिँ राख्नै या गोत्रै चेन्ज हुने, सरनेम चेन्ज हुने गरेर चाहिँ अब I don't Udipji, किनकि यो उहाँ हुनुपर्छ कि जस्तो आयुष्मान आफैले इनिसिएट गरे नि त, म कार्की राख्छु भनेर फोर्सफुल्ली चाहिँ हुँदैन जस्तो लाग्छ।
ओके।
त्यही भएर I won't force him, तर उदिपले चाहिँ राख्नुहुन्न नै जस्तो लाग्छ मलाई।
ओके ओके, आज यति बेला तपाईँको फ्यान हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। हस्।
ए हस् हस् हस्।
हेलो हेलो हेलो, नमस्ते।
हेलो। हजुर नमस्कार।
को बोल्दै हुनुहुन्छ?
हजुर म यता धनगढीबाट बोलिरहेको छु, जनक खड्का।
धनगढीबाट को बोल्नुभयो?
जनक खड्का।
ओके जनकजी, के छ हालखबर?
हजुर मेरो त एकदमै ठिकै छ भन्नुपर्छ, तपाईँको सुनाउनुहोस् के छ हालखबर?
ओके, एकदम हाम्रो पनि ठिक छ, एकदमै ठिक छ जनकजी। अनि धनगढीतिरको हालखबर के छ जनकजी यति बेला?
हजुर धनगढीतिर पनि त्यही हो, अब यो लकडाउन नै छ, अब त्यो खुल्ला रूपमा हिँड्न पाइरहेको छैन, यो त घरमै बसेर बसेर टाइम पास भइरहेको छ।
हजुर ठिक छ। यति बेला चाहिँ अब हामीसँग जनकजी आँचल शर्मा हुनुहुन्छ, तपाईँलाई मनपर्ने कलाकार, कुरा गर्नुहोस् है त।
हजुर हजुर।
आँचलजी, धनगढीबाट जनकजी हुनुहुन्छ, कुरा गर्नुहोस्।
हेलो नमस्ते।
हजुर आँचल दिदी नमस्ते यहाँलाई।
हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर म चाहिँ एकदमै ठिकै छु भन्नुपर्छ, तपाईँको सुनाउनुहोस् के छ खबर?
म नि ठिकै छु। के छ तिर कतिको बाहिर निस्किन पाइरहनु भएको छ या घरमै बसेर समय बिताइरहनु भएको छ, के गर्दै हुनुहुन्छ त्यतातिर?
हजुर अब यति बेला चाहिँ बाहिर जान सकिने यस्तो अवस्था छैन, जे होस् घरमै बसेर नै बिताइरहेको छ।
हुन्छ, त्यहाँ धनगढी बस्नुभएको सबैजनालाई मेरो तर्फबाट चाहिँ स्टे होम स्टे सेफ भनिदिनु होला है।
हजुर हजुर, तपाईँ पनि त्यही सुरक्षित भएर बस्नु होला।
Thank you, thank you,
Bye Janakji.
हजुर हजुर, ल बाई।
ओके, अहिले जनकजी हुनुहुन्थ्यो धनगढीबाट।
bye bye.
आँचलजी, अब तपाईँको पछिल्लो समयमा एकदम फ्यान फलोवर्सहरू फलोइङ एकदमै बढिरहेको अवस्था छ, थुप्रै फ्यानहरूले तपाईँलाई फलो गरिराख्नु भएको छ, कस्तो लाग्छ यसरी छोटो समयमा धेरै फ्यान, धेरै दर्शकको शुभचिन्तकको माया पाइराख्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
किनकि यो मेरो लाइफमा त नसोचेकै कुरा हो होइन, अनि नसोचेको जब कुरा पाउँदाखेरि चाहिँ झनै खुसी लाग्दो रहेछ कि यो कुरा त मेरो कल्पना बाहिरको कुरा थियो नि त।
हजुर। आहा। हजुर।
मैले कम समयमा यसरी नै फ्यान्सहरू कमाउँछु, फ्यान्स नभनौँ जो शुभचिन्तक कमाउँछु होइन, ए मलाई माया गरिदिनुहुन्छ, मलाई चोट पर्दा उहाँहरू सँगै रुनुहुन्छ होला, मलाई खुसी हुँदा उहाँहरू झन् खुसी हुनुहुन्छ भन्ने मैले सोचेकै थिएन, किनकि आफ्नो फ्यामिली बाहेक नचिनेको टाढाको मान्छेहरूले पनि देखेको भरमा यति माया गरिदिनुहुन्छ भनेर चाहिँ एकदम खुसी लाग्छ, एकदम गर्ववित फिल हुन्छ।
कहिले सोच्नुभएको थियो लाइफमा यस्तो दिन आउँछ, आँचल शर्मा एउटा करियर सुरुवात गरेको छोटो समयमै एउटा राम्रो चर्चा पाउँछ र जुन क्षेत्रमा लागिराख्नु भएको छ एउटा छुट्टै पहिचान बनाउन सफल हुन्छ, कहिले सोच्नुभएको थियो आँचल?
सोचेकै थिएन मैले, एक्टर पनि सोचेको थिएन, भए त भइसकेपछि यति माथि जान्छु सोचेको, जति हुन्छ नि उहाँहरूले अहिलेसम्म चाहिँ मैले हुन्छ नि जति नै कमाएको छु त्यति कमाउँछु पनि सोचेको थिएन कि मैले, नट धन होइन कि म कमाउँछु सोचेको थिएन, त्यो कमाएँ होइन, मान्छे कमाएँ मैले, त्यो भएर चाहिँ मैले यो नसोचेको कुरा हो, मैले यो कल्पना बाहिरको कुरा थियो, तर आज आँखा अगाडि देख्दा चाहिँ त्यही हो, एकदमै खुसी लाग्छ कि नसोचेको कुरा हुँदाखेरि।
हजुर। हजुर। ओके, अब अहिले धेरै कलाकारहरू यो लकडाउनको समयमा विभिन्न प्रकारका खानेकुराहरू बनाउन सिकिराख्नु भएको छ होइन? कसैले जाउलो बनाउन सिकिराख्नु भएको छ, कसैले ब्ल्याक टी बनाउन सिकिराख्नु भएको छ। आँचलजीले के बनाउन सिक्दै हुनुहुन्छ?
मैले ब्ल्याक टी बनाउन सिकिरहेछ,
हजुर हजुर,
कसले ब्ल्याक टी बनाउन सिकिरहेछ?
कसैले सिकिराख्नु भएको छ, तपाईँ पनि त्यस्तै केही सिक्दै हुनुहुन्छ कि?
मलाई त पहिला चाहिँ बनाउन आउँदैन थियो होइन, अनि तर यस्तो हो कि अब जस्तो मैले भने नि बनाउन चाहिँ आउँदैन थियो मलाई, तर चियाहरू त नर्मली चिया चाउचाउ अन्डा जुन यो साधारण कुराहरू हुन्छ त्यो त अभियसली नै आउँथ्यो होइन।
हजुर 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 हजुर
तर जुन अब हजुरको तरकारी भनौँ, कसैलाई मिठो खुवाउने त्यस्तो त्यस्तो आउँदैन थियो, डिफ्रेन्ट आइटम्सहरू चाहिँ आउँदैन थियो, तर अहिले चाहिँ आउँछ
हजुर, अहिले सबै पकाउन आउँछ।
सबै त होइन, तर I try. अब जस्तो मैले ससेज चिल्ली ट्राई गरेँ हुन्छ नि, तरकारीहरू ट्राई गरेँ, अनि अरू के ट्राई गरेँ मैले, पास्ता, अनि यो के अरे चिज बल्सहरू होइन, अनि चिउरा पकौडा युट्युब हेरेर होइन, अनि पिज्जा बनाउन यस्तो।
ओके। आहा आहा आहा। ओके, तपाईँले पकाउनु भएको कुन चाहिँ कुरालाई चाहिँ उदिपजीले एकदमै मन पराउनु भएको छ?
उदिपलाई मैले ससेज चिल्ली फर्स्ट टाइम बनाएर खुवाएको थिएँ, मैले लाइफमै फर्स्ट टाइम बनाएको अस्ति।
ओके। आहा आहा
अनि त्यति बेला चाहिँ उहाँले तिम्रो हात चाहिँ मिठो रहेछ किनकि फर्स्ट टाइममै मिठो भयो हुन्छ नि, तिमीले जस पकायो भने चाहिँ मिठै पकाउँछौ, यदि पकाउन जान्यौ पकाउन थाल्यौ भने चाहिँ तिमीले हरेक कुरा मिठै बनाउँछौ जस्तो लाग्यो भन्दै थियो।
आहा। हजुर। ओके। जे होस्, अब हुन त आफ्नो श्रीमतीले पकाएको हरेक कुरा मिठै हुन्छ होइन, त्यो एकदमै रियालिटी चाहिँ त्यो हो होइन।
एक्ज्याक्टली,
अब अहिले झन् नयाँ नयाँमा त अब श्रीमतीले पनि मिठो खुवाउ भनेर होइन, मिठो खुवाउ भनेर मिहिनेत गरिरहेको हुन्छ, श्रीमानले पनि नमिठो भए पनि मिठै मानेर खाइदिउँ न फेरि रिसाइहाल्ला कि भन्ने पनि हुन्छ कि।
जे नि मिठो। हजुर,
त्यो भएर हजुर फेरि ट्राई, फेरि अरूचोटि नबनाइदेला भन्ने पिर एकातिर।
फेरि ट्राई नै नगर्ला, ट्राई नै नगर्ला भन्ने होला।
अनि अब श्रीमतीलाई चाहिँ फेरि हुन्छ नि, अब मैले पकाएको नमिठो भनिहाल्छ, म अबदेखि पकाउँदै पकाउँदिनँ भन्ने पिर होइन, त्यस कारणले गर्दा
म त्यही हो।
त्यो एउटा अवस्था चाहिँ आउन सक्छ। एनिवे, तपाईँहरूको एकदमै मिलेको जोडी छ र नेपाली चलचित्र उद्योगमा एउटा अब बिस्तारै तपाईँहरू आदर्शको जोडी बन्ने क्रममा हुनुहुन्छ, जुन तपाईँको नेम एन्ड फेम छ।
हजुर,
अब कसरी बित्ला त हुन्छ नि, अब तपाईँले सोचेको जीवनसाथी पाइराख्नु भएको छ, माया गर्ने जीवनसाथी पाइराख्नु भएको छ, तपाईँले उदिपजीलाई धेरै माया गर्छु जस्तो लाग्छ कि उदिपजीले चाहिँ तपाईँलाई धेरै माया गर्छु जस्तो लाग्छ?
उदिपजीले मलाई गर्नुहुन्छ।
कारण?
कारण उहाँको हरेक चिजमा देखिन्छ कि यो केही गर्नै पर्दैन स्पेसल, तर उहाँको हेराइमा, उहाँले मसँग बोल्ने तरिका, उहाँले मसँग डिल गर्ने तरिकाबाटै थाहा हुन्छ कि मैले भन्दा माया चाहिँ उहाँले बेसी गर्नुहुन्छ भनेर मलाई फिल हुन्छ त्यो।
हजुर। ओके, अब तपाईँ विशेष गरेर चलचित्र क्षेत्रमा पनि हुनुहुन्छ, त्यत्तिकै तपाईँ म्युजिक भिडियोको क्षेत्रमा पनि हुनुहुन्छ, कुन चाहिँमा चाहिँ बढी तपाईँले इन्जोय गरिराख्नु भएको छ तपाईँले?
त्यस्तो हुँदैन, किनभने काम हो, दुइटै कुरालाई इन्जोय गरिन्छ, तर ठुलो पर्दा भनेको ठुलो पर्दा नै हो, किनकि झन् मेरो त सुरुवातै ठुलो पर्दाबाट भएको हो होइन, अनि ठुलो पर्दामा देखिँदा चाहिँ छुट्टै आनन्द चाहिँ हुन्छ, तर काम गर्दा त दुवै नै मनले गरिएको काम, दुवै एक्टिङ नै हो होइन, म्युजिक भिडियो पनि एक्ट नै गर्ने हो, मुभी पनि एक्ट नै गर्ने हो, दुवै रमाइलो हो, तर ठुलो पर्दाको चाहिँ छुट्टै चाम भएको भएर ठुलो पर्दा अलिकति जसलाई पनि मनपर्छ होला।
हजुर हजुर। ओके ओके, भोलिको दिनमा तपाईँलाई चाहिँ होइन कसैले आएर एकदमै सोध्यो, ल आँचल तिमीले चाहिँ एउटा फिल्ड रोज्नुपर्छ, कि त म्युजिक भिडियोको फिल्ड कि त मुभीको फिल्ड भन्यो भने तपाईँ कुन चाहिँलाई रोज्नुहुन्छ?
त्यस्तो हुँदैन नि, मेरो अडियन्सहरू कतिजना म्युजिक भिडियो हेरेर रमाइदिनुहुन्छ, मलाई माया गरिदिनुहुन्छ म्युजिक भिडियोमा।
हजुर।
मैले पहिला म्युजिक भिडियो किन धेरै भनेर सोचेको थिएँ, तर मलाई यति माया गर्नु भइसकेपछि I think मलाई टाढा मेरो हलसम्म जान नसक्ने कतिजना अडियन्सहरू चाहिँ मलाई युट्युबमा हेरेर रमाइदिनुहुन्छ जस्तो लाग्छ कि। सो I think म त्यस्तो रोज्ने, किनकि मैले पहिले सुरुवाती दिनदेखि भनेको होइन, कतिजनाले चाहिँ एक्टर्सहरूले म्युजिक भिडियो धेरै खेल्दा चाम हुँदैन यहाँ त्यहाँ भन्दाखेरि म के भने म यहाँ एक्ट गर्न आएको, it's not that journalist भएपछि म यसको इन्टरभ्यू लिन्छु त्यसको इन्टरभ्यू लिन्न भन्न मिल्दैन नि।
ओके।
त्यसै नै गरी एउटा एक्टर भएपछि म यो काम गर्दिनँ, यो काम चाहिँ गर्छु, किन यो सिङ्गिङ एक्टिङ कला हो कि, कला जहाँ रूपमा पनि निस्कन सक्छ कि।
त्यो पनि हो।
सो मैले कला देखाएको हो नि त।
Okay
so I don't think यो पछि म्युजिक भिडियो मुभी भन्नुपर्छ जस्तो लाग्दैन।
ओके। आज एउटा अब रमाइलो रमाइलो काम गरौँ होइन। अहिले हामी सबै लकडाउनमा बसिरहेका छौँ होइन। तपाईँले चाहिँ अब उदिपजीलाई चाहिँ खाजा बनाएर खुवाउनु भएको थियो होइन, अनि तपाईँले पकाउनु भएको खानेकुरा चाहिँ मिठो रहेन रहेछ कि, मिठो भएन कि।
हजुर
अनि उदिपजी तपाईँसँग एकदमै रिसाउनु भयो, आज खानेकुरा मिठो भएन, मैले त्यो खानै मन छैन, एकदमै माइन्ड गर्नुभयो कि।
हजुर।
अब तपाईँले फकाउनु पर्यो उदिपजीलाई। कसरी फकाउनुहुन्छ एक्ट गरेर देखाउनु पर्यो अब हामीलाई, हुन्छ?
मैले आजसम्म भएको छैन यस्तो फकाउने काम।
होइन होइन, कहिलेकाहीँ पर्छ नि त, आफू श्रीमान श्रीमतीमा कहिले फकाउनु पर्छ, कहिले आफूलाई फकाउनु पर्यो, कहिलेकाहीँ आफूलाई फकाओस् भन्ने इच्छा हुन्छ। आज चाहिँ मैले तपाईँलाई के भने अब उदिपजीलाई चाहिँ तपाईँले फकाउनु पर्यो क्या।
उदिपजी रिसाइछ कि छैन मसँग?
तपाईँले पकाएको चिज अलिकति नमिठो भयो, त्यति मन पराउनु भएन, उहाँले हल्का हुन्छ नि चित्त दुखाउनु भयो क्या।
यो फेरि यस्तो क्वेसन होइन, यस्तो क्वेसन गरिदिनु भयो कि, किनकि मैले इमेजिनै गर्न सकिरहेको छैन उदिपजी रिसाएको।
हजुर हजुर।
उदिपजी रिसाउनै हुन्न कि, so I cannot even imagine उदिपजी रिसाइरहनु भयो भने मैले मलाई एकदम हाँसो लाग्छ होला।
होइन अब तर जस्तो मानौँ न, किन तपाईँहरू भनेको त एकदमै कल्पनामा गर्ने, तपाईँहरू चाहिँ अब अरूको चरित्रलाई आफ्नो चरित्रमा ल्याएर चाहिँ एक्ट गर्ने कलाकारहरू हुनुहुन्छ होइन। मानौँ अब पर्यो, अब फकाउनु पर्यो अरे मानौँ न त, ल उदिपजी होइन कुनै कलाकार कसैलाई फकाउनु पर्यो अरे नि त, तपाईँसँग चित्त दुखाउनेलाई चाहिँ फकाउनु पर्यो अब।
ओके, जस मैले फकाउँदा मेरो जस्तो लाइक मैले फकाउँदा म गम्भीरै भएर चाहिँ म फकाउँदिनँ, जस म जस्तो युजली फकाउने गर्छु मान्छेलाई त्यही अनुसार गर्छु है त।
हजुर, कसरी फकाउनुहुन्छ? अब यसो यसो ल, तपाईँले उदिपजीसँग चाहिँ तपाईँले फकाउनु सक्नु भएन होइन, मैले अब म आफै एउटा पार्ट बन्छु, तपाईँलाई मैले एकदमै रिक्वेस्ट गरेँ, आजकल मलाई ल मलाई इन्टरभ्यू चाहियो, मलाई एउटा इन्टरभ्यू गरौँ न भने तपाईँले मान्नु भएन होइन।
मेरो खाना।
अब म रिसाएँ के, तपाईँले मलाई इन्टरभ्यू नदिएपछि मैले रिसाएँ अरे, अब मेरो पनि त रिसाउने अधिकार हुन्छ, ल अब मलाई फकाउनु पऱ्यो, म भुस्स रिसाएर बसेँ अरे, ल भन्नुहोस्।
हजुर, ओके ल ल, ओके ओके ओके। दाइ तपाईँ जे पाए त्यही टाइटल राख्ने, मेरो इन्टरभ्यू लिएर म तपाईँको लागि मनदेखि तपाईँलाई इन्टरभ्यू दिने, म रेडी हुने, म 1-2 घन्टा त इन्टरभ्यू अगाडि प्रिपरेसन गर्ने, म इन्टरभ्यू दिने, तपाईँलाई मेरो टाइम दिने, तपाईँ मेरो लागि जे पाए त्यही राखिदिनुहुन्छ भने म तपाईँलाई इन्टरभ्यू कसरी दिने, जहाँ मेरो फाइदै हुँदैन। इन्टरभ्यू दिएर मलाई के फाइदा भयो त? तपाईँसँग म इन्टरभ्यू दिन्न भनेपछि दिन्न दिन्न। अब तपाईँ रिसाउनुहोस् कि जे गर्नुहोस् हेर्नुहोस्, मलाई धेरै फकाउन चाहिँ आउँदैन। अब त आफै मान्नुहुन्छ भने मान्नुहोस् तपाईँ, यति हो मैले फकाउने चाहिँ है।
बिचरा म न म यस्तो ट्याटु लाग्ने मिलेन, यो क्यारेक्टर मिलेन, यो क्यारेक्टर मिलेन। ओके, रमाइलोको लागि
मैले एउटा यस्तो क्यारेक्टर इमेजिन गरेँ कि दाइ जो फकाउँदा पनि रिसले फकाउँछ के।
है। तर तपाईँले चाहिँ रिसाउँदाखेरि पनि फकाइ फकाइ रिसाउनु भयो क्या मसँग चाहिँ। ओके, अब मुभीको कुराहरू गर्ने भने अब लगभग हामी लकडाउनमा बसिरहेको अवस्था छ होइन। यो नेपाली चलचित्र उद्योगमा आफ्नो भविष्य देख्नुहुन्छ आजकल?
देख्छु म, लामै देख्छु,
हजुर। अब एउटा सपना पनि होला नि, मेरो लेभल म यतिसम्म माथि जान सक्छु भन्ने एउटा त्यो पनि होला नि त, त्यस्तो केही छ तपाईँको ड्रिम प्रोजेक्टहरू, यस्तो खालको क्यारेक्टर गर्नु पायो भने यसो त्यस्तो चाहिँ केही छ?
लामै देख्छु मैले। लामै जाला चाहिँ मैले किन कल्पना गर्दिनँ भने मलाई कल्पना गर्न चाहिँ अलिकति डर लाग्छ कि यस्तो।
हजुर। अह अह
म कहिले पनि यो गर्ला त्यहाँ पुगौँला यसरी म कहिले सोच्दिनँ। अनि I'm really being honest यति बेला चाहिँ मैले भन्नुको लागि भनेको होइन, किनभने म चाहिँ फेरि म चाहिँ म यो बनाएर बोल्ने अलिकति हुन्छ नि सोचेर ए उत्तर दिन्छु भनेर बोल्ने, तर I never dream दाइ।
हजुर हजुर। अह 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 ओके।
म हुन्छ नि यस्तो गरौँला, मतलब ड्रिम एज इन, किनभने यो जुन कुरा पुरै पुरा होला कि होला मलाई थाहा छैन नि त, मेरो कल्पनाको बाहिरको कुरा हो नि त यो।
हजुर
अनि भोलि पुरा भइदिएन भने म फ्रस्ट्रेट हुन्छु कि, मलाई सम्हाल्न गाह्रो हुन्छ आफूले आफूलाई, म डिप्रेस्ड हुन्छु। सो जुन कुरामा मलाई 50-50 छ, म त्यो कुरा कल्पना गर्दिनँ, जहाँ हुन्छ हुन्छ, किन आजको दिनसम्म जे हुन्छ हुन्छ भनेर हिँडेको राम्रै भइरहेछ।
त्यो पनि।
सो होप सो पछिको दिनसम्म पनि राम्रै हुन्छ होला।
ओके, म दर्शकहरूलाई एउटा अनुरोध गर्न चाहेँ, यति बेला हामीसँग हुनुहुन्छ नेपाली चलचित्र उद्योगको एकदमै चर्चित अभिनेत्री आँचल शर्मा र यदि तपाईँ आँचल शर्माको फ्यान हुनुहुन्छ र आँचल शर्मासँग कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष रूपमा फोन गर्न सक्नुहुन्छ। हाम्रो स्क्रिनमा नम्बरहरू डिस्प्ले पनि भइरहेका छन् र नम्बर भनी पनि दिन्छु, 4485105 र 44861 4485106 दुईटा नम्बरमध्ये एउटामा गर्नु। 4485105 र 106मा तपाईँले फोन गरेर प्रत्यक्ष रूपमा आँचलजीसँग कुराकानी गर्न सक्नुहुन्छ। त्यसको साथसाथै यति बेला हामीलाई हाम्रो अफिसियल पेज फेसबुक पेजमा हेरिराख्नु भएको छ प्रत्यक्ष रूपमा, तपाईँ त्यहाँबाट पनि म्यासेजहरू पठाउन सक्नुहुन्छ र तपाईँले पठाउनु भएको म्यासेज म अन एयरमा पढ्नेछु। फेरि पनि आँचलजीसँग म कुराकानी गर्न चाहेँ होइन। अब आँचलजी हुन्छ नि, अब तपाईँलाई एकदमै बलिउडको कलाकार ओभरअल कुरा त धेरै भयो मैले होइन, नेपालको चाहिँ सबभन्दा मनपर्ने कलाकार को हुनुहुन्छ?
पल्साजी।
पल्सा तपाईँलाई मनपर्छ?
हजुर,
पल्साको के कुरा चाहिँ मनपर्छ तपाईँलाई? एक्टिङ मनपर्छ, तपाईँलाई मान्छे नै मनपर्छ अथवा?
मान्छे पनि हो, तर मेन चाहिँ उहाँले चाहिँ एकदम स्ट्रगल गर्नुभएको छ होइन। अनि एकदमै स्ट्रगल एज इन जहिले पनि म गर्छु है, म गर्न सक्छु, म आफूलाई बेस्ट जहिले हुन्छु हुन्छ नि, आजको भन्दा भोलि राम्रो हुन्छु, भोलिको भन्दा पर्सि राम्रो हुन्छु भनेर जुन मेहनत चाहिँ मैले उहाँको देखेको छु नि त प्रत्यक्ष, अरूको देखेको छैन, तर उहाँको देखेको कारणले चाहिँ मलाई उहाँ चाहिँ राम्रो लाग्छ एज एन एक्टर।
हजुर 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 ओके
किनकि यति चिन्ता म हुन्छ नि यो गर्न सक्ला, मलाई यो राम्रो देख्छ कि मैले यसरी एक्टिङ गर्दा राम्रो देख्छ कि, त्यो सबै याद गर्नुहुन्छ, हेर्नुहुन्छ कि एकदम हार्डवर्क गर्नुहुन्छ कि प्रोजेक्टको लागि।
हजुर
सो त्यो चाहिँ एकदम मनपर्छ मलाई उहाँको।
हुन त अब हाम्रो अब यो रमाइलो प्रोग्राम हो, अब पल्साको कुरो पनि निस्किहाल्यो। मलाई एउटा क्वेसन जम्मा सोध्छु म पल्साको क्वेसन होइन, पछिल्लो समयमा पल्सा र आँचल शर्माको सम्बन्ध अलिकति बिग्रेको हो?
मेरो तर्फबाट चाहिँ अनेस्टली होइन, मैले त उहाँलाई इन्टरभ्यूमा
होइन, अब तपाईँको तर्फबाट होइन, उताको तर्फबाट के हो थाहा छैन। ओके ठिक छ
उसको तर्फबाट चाहिँ I doubt, किनकि अझै पनि, किनभने मैले त म यति उहाँको शुभचिन्तक हो कि म आजको दिनसम्म पनि उहाँको नराम्रो कुप चिताउने मान्छे होइन।
हजुर ओके
मनदेखि मैले उहाँलाई साथी मानेको हो र म चाहिँ एकचोटि मानिसकेपछि मेरोमा त्यो ट्रबल हुने, मलाई शङ्का हुने त्यो हुँदैन मेरोमा।
ओके, यो भयो अब नायकको कुरा होइन, अब योभन्दा बढी हामी कुरा नगरौँ, फन एन्ड इन्टरटेनमेन्ट जाउँ होइन। नायिका तपाईँलाई मनपर्ने नायिका चाहिँ को हुनुहुन्छ?
नायिका निरुता सिंह दी।
हजुर, निरुता दिदी मनपर्छ। उहाँको के कुरा चाहिँ मनपर्छ?
हजुर
तपाईँले त दाल भात तरकारीमा उहाँसँग काम गर्नुभयो होइन निरुताजीसँग, कस्तो लाग्यो त?
हजुर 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 हजुर।
आफूलाई मन परेको कलाकारसँग प्रत्यक्ष रूपमा अभिनय गर्ने मौका पनि पाउनुभयो, कस्तो लाग्यो आज तपाईँलाई?
होइन, सी is very त्यो हुन्छ नि स्विट के, बच्चै जस्तो होइन। अनि जस्तो अब उहाँ त त्यत्रो पहिला हामी त सानो सानो हुँदादेखि होइन दर्पण छाया भन्ने अनि त्यो गीतहरू हुन्छ नि त्यो सुनेको, अनि त्यो चाम हुन्छ नि अहिलेसम्म पनि त्यो धेरै कममा पाइन्छ होइन।
हजुर
एउटा हाम्रो करिश्मा दिदी पनि हुनुहुन्छ, स्टिल यङ के हुन्छ नि, हामीसँग हिँड्दाखेरि हाम्रै एज हो कि जस्तो पनि लाग्न सक्ने क्या मान्छेहरूलाई। त्यो टाइम चाहिँ एउटा करिश्मा दिदी मान्छ, त्यस्तै मलाई राम्रो लाग्ने चाहिँ, तर मलाई प्रायः चाहिँ मलाई रेखा दिदी पनि मनपर्ने हो होइन।
हजुर हजुर
सो अलि फिमेल एक्टर्सहरू चाहिँ मलाई अलिक धेरै नै मनपर्छ कम्पेरिटिभली।
ओके। आजकल यति बेला तपाईँको एकजना फ्यान आउनुभएको छ, म उहाँसँग कुराकानी गर्छु। हस्, हेलो।
ए हस् हस्।
उहाँको फोन डिस्कनेक्ट भएको जस्तो लागेको छ। हामीलाई फोन गर्नु होला, तपाईँले केही बेर कुर्नुभयो, आजकल जस्तो हामी कुराकानी गर्दा गर्दा तपाईँको फोन आएको थियो। केही छैन, तपाईँले फेरि पनि फोन गर्न सक्नुहुन्छ। नम्बर मैले भनिसकेको छु र फोन आएको मैले जानकारी पनि पाइरहेको छु। आज हामीसँग एकदमै हँसिलो अभिनेत्री हुनुहुन्छ कि, एकदमै मनको सफा लाग्छ मलाई, पर्सनल हो होइन, कोही मान्छे आँचललाई मन पर्ला, कसैलाई मन नपर्ला, तर पर्सनली भन्ने हो भने चाहिँ आँचल मलाई मनपर्ने कलाकार पर्छ होइन। सुरुवातदेखि नै अब मैले आँचललाई सुरुको दिनदेखि नै मैले चिनिरहेको कारणले गर्दा पनि हुनसक्छ मलाई चाहिँ मनपर्ने कलाकार हो। यति बेला कोही साथी हुनुहुन्छ? हेलो, नमस्ते,
हेलो, नमस्ते।
को बोल्दै हुनुहुन्छ हजुर?
म सलमा खातुन,
कहाँबाट?
लालघाटबाट।
अनि के छ हालखबर तपाईँको?
सबै ठिक छ, हजुरको?
ठिकठाक हुनुहुन्छ? मेरो पनि एकदम ठिक छ। अनि लाइफ कसरी बितिरहेको छ यहाँको?
यत्तिकै घरमा बसेर।
हजुर, यति बेला हामीसँग लोकप्रिय अभिनेत्री हुनुहुन्छ आँचल शर्मा। मैले श्रेष्ठ पनि थपेँ आजदेखि, आँचल शर्मा श्रेष्ठ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुहोस्। हस्, ओके, कुरा गर्नुहोस्।
हवस्।
हेलो
हेलो, नमस्ते।
हजुर, कहाँबाट भन्नुभयो हजुरले?
नारायणघाट।
नारायणघाटबाट फोन गर्नुभएको उहाँले।
नारायण घाटबाट त आफ्नै मान्छे पढ्नु भएछ, को पढ्नु भयो मेरो?
सल्ला खातुन बोलेको।
ए हजुर, अनि सन्चै छ, सन्चै हुनुहुन्छ हजुरलाई?
अँ हजुर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। म 5-6 दिन अगाडि भर्खर नारायणघाट आएको थिएँ।
हो र?
हजुर, अनि केही सोध्नु छ भने हजुरले सोध्न सक्नुहुन्छ है।
ए, म चाहिँ होइन, मेरो भाइ। हजुर, म पनि हो। मेरो भाइ त झन् एकदमै धेरै हजुरको फ्यान हो कि, त्यही भएर।
हजुर, उहाँलाई केही सोध्नु मन छ भने सोध्न सक्नुहुन्छ भनिदिनु है।
हस्, म भाइलाई नै दिन्छु नि।
ए हस्।
हेलो,
हेलो भाइ,
नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ?
तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छु।
म तपाईँको एकदम ठुलो फ्यान हो कि, त्यही भएर अहिले कल गरेको।
Thank you so much, thank you, माया गरिदिनु भएको छ, thank you है।
तपाईँ कारण Welcome. तपाईँ कति राम्रो हुनुहुन्छ।
हजुर Thank you. तपाईँको आँखा राम्रो छ, तपाईँको आँखा राम्रो भएर राम्रो देख्नु भएको हो नि।
तपाईँ नारायण चौर आउनुभएको थियो दाल भात तरकारीको टेलरमा, त्यही भएर तपाईँलाई देखेको थिएँ नारायण चौरमा।
हजुर, अनि केही सोध्नु छ अरू हजुरलाई?
हजुर।
ठिकै छ, उहाँले सोधिसक्नु भएको छ, रमाइलो कुराकानी भयो।
केही
एनिवे, तपाईँले फोन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल, ओके।
हस्।
आज एउटा यहाँ फेसबुकको पेजमा हामीलाई एउटा क्वेसन आएको छ तपाईँलाई एकजना साथीले होइन, जब तपाईँको प्राइभेट लाइफका कुराहरू मिडियामा आउँछ, ती त्यस्ता कुरालाई कसरी तपाईँ म्यानेज गर्नुहुन्छ भनेर क्वेसन सोध्नु भएको छ।
ए हजुर,
यहाँको जवाफ के होला?
अभियसली नराम्रो लाग्छ किनकि ह्युमन बिङ हो होइन, चित्त दुख्छ झन्।
हजुर
मेरो चाहिँ एकदम मन चाहिँ एकदम कमलो छ कि मलाई एकदम गाह्रो हुन्छ यस्तो कुराहरू ट्याकल गर्न, किनकि प्रायः चाहिँ मैले यस्तो गरौँला या हुन्छ नि मेरो कन्ट्रोभर्सी आउँछ आओस् भनेर म केही पनि चाहदिनँ कि।
हजुर हजुर, हो हो,
I never do those things जसले मलाई कन्ट्रोभर्सीमा ल्याओस् भन्ने मेरो कहिले चाहना हुँदैन होइन। तर यसरी आइदिँदा नाना थरी मेरो जीवनको बारेमा आइदिँदा, खोतालिँदा हुन्छ नि, यसले बिना कारण के फेरि मेरो जीवन, मेरो पहिलाको जीवन या मेरो मसँग नाम जोडिएकोहरूको पहिलाको जीवन आएर या खोतालेर 10-15 वर्ष अगाडिको कुरा खोतालेर कसैको घरमा ग्यास बल्ने भइदियो भए म एकदमै खुसी हुन्थ्यो होला कि दाइ, साँच्चीकै हो।
हजुर, आहा आहा आहा,
कसैको घरमा भात पाक्थ्यो भने कसैले यो क्वारेन्टाइनमा यस्तो बेलामा पनि होइन नेगेटिभ कुराले कसैको घरमा भात पाक्थ्यो भने म एकदमै खुसी हुन्थेँ।
ओके, आहा,
तर मैले त्यही सोचेँ, कसैको घरमा भात पाक्दैन यो कुराले, कसैको ग्यास बल्दैन होइन, भोको मान्छेको पेट भर्दैन भने यो ननसेन्स यो 15 वर्ष 12 वर्ष अगाडिको कुरा निकालेर मलाई जुन प्रहार गरिदिनु भयो युट्युबमा, यस्तो जे पायो त्यो नाना थरी लेखिदिनु भयो, त्यसले चाहिँ म चाहिँ कहीँ कतै यति रिग्रेट भयो कि यो फिल्डमा आउनलाई होइन।
हो हो, हजुर,
माया जति छ नि घृणा त्यति छ कि दाइ।
आहा,
It's so difficult to tackle यो घृणालाई चाहिँ कि मायालाई त ट्याकल गर्नु सकिन्छ तर घृणालाई सकिँदैन नि त सजिलै।
एकदम, हो हो, एकदम,
सो यो घृणालाई ट्याकल गर्दा चाहिँ यति गाह्रो हुन्थ्यो कि, सो यो घृणाले चाहिँ एकदमै दुःख चाहिँ दिन्छ।
ओके ओके। अब रमाइलो कुरा गरौँ आँचल, धेरै आज दुःखमा नजाउँ। यो लकडाउनमा अर्को दुःख तपाईँको फ्यानलाई पनि थप्न चाहन्न, तपाईँलाई पनि मैले क्वेसन गरेर योभन्दा दुःखी बनाउन चाहन्न। म तपाईँसँग जस्ट रमाइलो कुराकानी गर्छु होइन। अब धेरै मुभीमा तपाईँले गीत गाउनु भएको छ होइन, अनि धेरै म्युजिक भिडियोमा तपाईँले गीत गाउनु भएको छ होइन। हामीले होइन होइन, सुन्नु न,
छैन, मैले लिपसिङ मात्र
सुन्नु न, तपाईँले हामीले त देख्ने स्क्रिनमा हो भने हामीलाई थाहा छैन कसले गीत गायो, मलाई थाहा छैन नि त, म त एउटा अडियन्सको रूपमा सोध्दैछु। अब तपाईँले लिपसिङ तपाईँले गरेपछि त मैले त के सोचेँ भने तपाईँले गीत गाइराख्नु भएको छ हो। आज अब यति बेला आँचलजीले अभिनय गर्नुभएको कुनै पनि गीत गाउनै पर्ने भयो। अब
हो र।
रमाइलो अब हुन्छ नि, हामीले त स्क्रिनमा हेर्दा त त्यो गीत त आँचलजीले गाउनुभएको होला, अब यो आँचलजीको स्वर चाहिँ कस्तो रहेछ भन्ने एउटा क्युरियोसिटी पनि दर्शकलाई हुनसक्छ क्या। आज एउटा गीत सुनौँ न।
यो चाहिँ सबैजना मेरो दर्शकको लागि।
ओके,
रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसम तातो बनाऊ कि, जाउँ न माया जाउँ कतै, जाउँ न जाउँ जाउँ न कतै जाउँ माया जाउँ न कतै जाउँ, तातो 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 चिया कफी खाउँ।
वाह, चिया कफी खाउँ।
Thank you.
अब कुनै दिन अब आँचलजीको हातले बनाएको चिया कफी खान आउनु पर्ला।
Sure sure, any time.
okay, अब म दुईटा जोडीको नाम लिन्छु, तपाईँ सँगसँगै विवाह भएको जोडी, अहिले दर्शकले मन पराएको जोडीको नाम लिन्छु। एकजना हुनुहुन्छ प्रियङ्का र आयुष्मानको जोडी, एउटा प्रियङ्का र आयुष्मानको जोडी होइन, अर्को चाहिँ वर्षा र सन्जोगको जोडी। अब आँचलले एउटा जोडी रोज्नु पर्यो, कुन चाहिँ जोडी चाहिँ रोज्नुहुन्छ तपाईँ?
दुइटै, मैले दुइटै रोज्छु।
नाइ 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 नाइ, पाइँदैन पाइँदैन पाइँदैन, एउटा एउटा हो, एउटा पाइँदैन। डिप्लोमेटिक क्वेसनको एन्सर होइन, एकदमै सही एउटा मात्रै रोज्नु पर्यो।
दुइटै मनपर्छ, तर रोज्नुलाई चाहिँ सन्जोगजी र वर्षाजीको जोडी रोज्छु।
ओके, यो दुईटा जोडीबाट आँचलले आफ्नो जोडीमा इम्प्लिमेन्ट गर्न सक्ने कुरा के के छ? प्रियङ्का र आयुष्मानबाट अनि त्यसपछि वर्षा र सन्जोगबाट के के चाहिँ आफूलाई पनि इम्प्लिमेन्ट गर्न सकिन्छ जस्तो लाग्छ?
आयुष्मानजी र प्रियङ्काजीबाट चाहिँ जति नै मान्छेले बाहिर जे जे लेखे पनि, जस्तो लेखे पनि, जस्ट केयरफ्री भएर दुईजनाको माया देखाउने।
हो।
अनि वर्षाजी र सन्जोगजीबाट चाहिँ हुन्छ नि, घरमै बसी बसी पनि हुन्छ नि रमाइलो गर्न सक्ने, एकअर्कासँग टाइम मजाले जहिले पनि बिताउन सक्ने र एकअर्काको साथी के सहयात्री भएर हिँड्न सक्ने चाहिँ मैले इम्प्लिमेन्ट गर्न चाहन्छु।
अनि ओके, अब म उदिपजीको बारेमा एउटा क्वेसन सोधौँ।
सोध्नुहोस् न।
अहिले आँचलजीको टिकटक हेर्दाखेरि उदिपजीले नै एक्ट गरिराख्नु भएको छ होइन? धेरै चाहिँ टिकटकमा दुईजना जोडी, एउटा जोडीको हामीले देखिरहेका छौँ। यस्तो कुनै दिन यस्तो दिन आउला आँचल र उदिपको एउटा जोडी मिलेर मुभीमा आएको त्यस्तो आउन सक्छ, अथवा उदिपजी पनि आउने केही प्लान छ? किनभने उहाँ पनि फिल्म लाइनकै व्यक्तित्व हुनुहुन्छ, उदिपजी पनि, डाक्टर उदिप पनि फिल्म लाइनसँग रिलेटेड हुनुहुन्छ, त्यो प्लान चाहिँ छ कि छैन?
उदिपजी र म चाहिँ I don't think possible छ जस्तो लाग्दैन।
कारण चाहिँ के होला? अब यो कारण भन्नुभयो, मनपर्ने जोडी मनपर्ने मान्छेसँग अझ पोसिबल छैन अरे क्या, भएन यो चाहिँ।
होइन, यो चाहिँ उदिपजीले भनेको भनिसकेको हो। उहाँले पढेको र जानेको सिप नै भनेको डक्टर हो होइन। उहाँले गर्नु पढेर जाने, उहाँले के भन्नुहुन्छ भने एक्टिङ सजिलो छैन र मलाई आउँदैन भन्नुहुन्छ क्या।
मैले अब यसरी बुझौँ, उदिपजी टिकटकमा आउनुमा चाहिँ आँचलजीले जबरजस्ती मेरो लागि आइदिनु पर्यो, खेलिदिनु पर्यो, प्लिज प्लिज भनेर रिक्वेस्ट गरेकोले हो त्यसो भए।
सो एकदम रिक्वेस्ट गरे भएपछि मात्र एउटा टिकटक बन्छ, अनि एउटा मात्र बन्छ। सो त्यो एकदम फोर्स गरेरै हो।
भनेपछि यदि तपाईँले रिक्वेस्ट नगर्ने हो भने उदिपजीले त्यस्तो मान्नेवाला हुनुहुन्न,
उदिपजीले चाहिँ धेरै मेरो लागि चाहिँ मान दिनुहुन्छ मेरो लागि चाहिँ।
मानिदिनुहुन्छ भने सम्भावना केही चाहिँ देखियो है, चलचित्रमा आउने सम्भावना पनि केही चाहिँ।
हजुर। तर म I won't force him. ठुलो पर्दामा चाहिँ I won't force, किनकि यहाँ अति नै रमाइलो छ, गाह्रो छ।
okay, एउटा कुरो भन्नु त, तपाईँले चाहिँ अहिलेसम्म उदिपजीले के काम चाहिँ गर्नु भएको छैन होइन, त्यो चाहिँ तपाईँले फोर्स गरेर पनि गराउन चाहनुहुन्छ?
उदिपजीले जे नै गरिदिइसक्छ छ कि मैले भनेको चिज। सो म फोर्स गरेर चाहिँ पर्दामा चाहिँ लिएर आउँदिनँ उहाँलाई, म आफै फोर्स गर्दिनँ। तर म भविष्यमा अझै टिकटक चाहिँ फोर्स गर्न सक्छु।
टिकटकको लागि फोर्स गर्न सकिन्छ, अरू सकिँदैन।
हजुर,
अनि मेरो गेस्टको लागि चाहिँ तपाईँले फोर्स गरिदिन सक्नुहुन्छ सक्नुहुन्न?
गेस्टको लागि म सक्छु, म फोर्स गर्नेछु,
दुईजना मेरो प्रोग्राममा आउनु पर्यो, त्यो चाहिँ सकिन्छ होइन?
त्यो सकिन्छ।
ओके, जस्तो अब यो करियर स्टार्ट भएको पनि धेरै भयो, अब मेरो अन्तिम क्वेसन आज आँचलजीको लागि, त्यस्तो यो मुभी लाइनमा लागेर त्यस्तो अविस्मरणीय क्षण केही छ ताकि यति बेला तपाईँको फ्यान दर्शकहरूले सुन्दाखेरि पनि मजा आओस्, आनन्द आओस्, त्यस्तो केही छ आँचलजी?
म एउटा भन्न चाहन्छु, म नाइना भन्नु ल 4बाट चाहिँ म हल हल भिजिट गर्न गएको थिएँ र मलाई कसले नै चिन्नु भएन कि मलाई, मतलब म I was a starter होइन त, अनि मलाई गुनासो चाहिँ थिएन, तर एट the same time हुन्छ नि आफ्नो प्रेजेन्स कसैलाई फिल नगरिदिँदा चाहिँ ला रुन मन लाग्ने, मनमा नै होइन पीडा हुने चाहिँ भएको थियो कि।
प्लिज।
तर त्यसको 2 वर्षपछि जब म जोन जेन्टलम्यानमा गएँ, त्यसपछि शत्रु गतेमा गएँ, दाल भातमा आइसक्दा चाहिँ मलाई देख्ने बित्तिकै अडियन्सहरू मेरो प्रेजेन्स चाहिँ अझै बढी महत्त्व दिने, मेरो प्रेजेन्सले चाहिँ हुन्छ नि जहाँ पनि आँचल आछ आँचल आछको चाहिँ कुरा हुने र भनौँ न फ्यामिली फङ्सनहरूमा नि म चाहिँ एकदमै स्पेसल भइदिने जहिले पनि।
ओके।
त्यसले गर्दा चाहिँ अनि फ्यान्सहरूको माया हुन्छ नि जुन उहाँले मलाई हरेक तरिकाबाट दर्शाइदिनुहुन्छ नि, मेरो कमेन्टदेखि लिएर मलाई गाली गरेरै भए पनि त्यो एक किसिमको मेरो हेरिदिनुहुन्छ नि, त्यसले चाहिँ मलाई एकदमै मन छुन्छ कि।
अब यसरी बुझौँ, छोटो समयमै तपाईँले मन जित्न सफल हुनुभयो दर्शकको, त्यही भएर दर्शकले तपाईँलाई धेरै माया गर्नुभएको छ,
त्यसपछि चाहिँ ओ my फरक हुँदो रहेछ सायद, होला होला होला।
होइन त? ओके आँचलजी, समय दिनुभएको धन्यवाद। र यति बेला हिमालय Television हेरेर दर्शक बसिराख्नु भएको छ, तपाईँका धेरै फ्यानहरूले यति बेला हामीलाई हेरिराख्नु भएको छ, यो लाइभ हेरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
Thank you. सर्वप्रथम त हजुरलाई धन्यवाद दाइ, किन भन्दाखेरि घर बसी बसी पनि मैले मेरो अडियन्ससम्म चाहिँ मेरो कुरा पुगाउन पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मलाई जति पनि एकजनाले हेरिरहनु भएको छ उहाँहरूलाई नमस्कार। प्लिज स्टे सेफ, घरभित्रै बसिदिनु होला। अझै अझै पनि हलुको त त्यति लागेको छैन मलाई चाहिँ, र तपाईँहरू पनि हलुको नमानिदिनु यो कोरोनालाई होइन, एकदमै अझै बढिरहेको छ लकडाउन ठाउँ ठाउँमा भनेपछि हाम्रोमा अहिलेसम्म केही पनि त्यस्तो नराम्रो भएको छैन, स्थिति त्यस्तो नराम्रो भइ नसक्दा चाहिँ अहिले हामी यसरी नै बसेको चाहिँ सेफ हुन्छ।
हजुर।
अनि घरमा सबैजना मलाई जो जसले हेरिरहनु भएको छ अझै माया गरिदिनुहोस्, हजुरको मायाको खाँचो छ भन्न चाहन्छु। त्यही नै हो, stay safe, stay home.
हस्, thank you आँचलजी समयको लागि।
Thank you, thank you, bye bye.
हस्, thank you, bye. त दर्शकहरू, आज अहिले यति बेला हामीले नेपाली चलचित्र उद्योगको एकदमै चर्चित अभिनेत्री आँचल शर्मासँग कुराकानी गऱ्यौँ र यो प्रत्यक्ष प्रसारण हो। हाम्रो प्रत्यक्ष रूपमा म यति बेला टेलिभिजनको स्टेसनभित्र रहेको छु, हाम्रो स्टुडियोमा रहेको छु र हाम्रो कलाकार घरमा हुनुहुन्छ। कतिपय अवस्थामा नेटवर्क प्रब्लम छ, आज पनि जस्तो नेटवर्क केही प्रब्लमहरू आयो र हामीले क्वालिटी एकदमै राम्रो नेटवर्क भएदेखि हाम्रो लागि सुनमा सुगन्ध हो। तर पनि यो लकडाउनको समयमा तपाईँलाई मन परेको कलाकारसँग हामीले कुराकानी गराएर तपाईँलाई मनोरञ्जन गराउने र तपाईँलाई प्रत्यक्ष कुराकानी गराउनुको लागि चाहिँ हामीले यो कार्यक्रमको चाहिँ एकदमै यो प्रोग्राम स्टार्ट गरेका हौँ। र यसलाई टेक्निकली अब नेटवर्कको हिसाबले हामी विक भयौँ, यसमा हामी स्वीकार्छौँ, तर पनि जुन किसिमले हामीले तपाईँलाई तपाईँको मनपर्ने कलाकारसँग कुराकानी गर्न सफल भएका छौँ, यो एउटा हाम्रो सफलता हो। र टेक्निकल आफ्नो पार्टमा छ, नेटवर्क आफ्नो पार्टमा छ, हाम्रो कन्सेप्ट एउटा पार्टमा छ। र आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। भोलि अर्को कलाकारको साथमा आउने बाचा गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त, नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।